रविको आत्महत्याको पछाडि रञ्जनाको माया नपाउनु, रञ्जनाले गरेको दुर्व्यवहार र रञ्जनाले उनलाई हेट गर्नुको कारण पनि हो भनेर उनको परिवारले भनिरहेको छ। म त त्यहाँ पुगेँ, ग्राउन्डमा पुगेँ, त्यो परिवार बर्बाद भएको छ। एकातिर पचासौँ लाख ऋणमा चुर्लुम्मै डुबेर घर ब्याङ्कमा राखिएको छ, अर्कोतिर छोराको ठाउँमा छोरा छैनन्, गुमाएको छन्, ममतामयी आमाको काख रित्तिएको छ, बाबुले आफ्नो प्राणभन्दा प्यारो सन्तान गुमाएका छन् चन्द्रकान्तजीले। त्यस कारणले गर्दाखेरि न छोरो छ, न बुहारी छिन्, न सम्पत्ति छ, त्यस्तो स्थितिमा रहेका छन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने, पुण्य गौतम जबसम्म पीडितहरूलाई न्याय प्राप्त हुँदैन तबसम्म चैनको निन्द्रा सुत्नेवाला छैन। आज आयुष पाण्डे भन्ने एकजना युवक पनि भारतबाट हस्याङ फस्याङ गरेर आएर के भनेका छन् भने, रवि कुनै डिप्रेसनमा थिएनन्, उनी कुनै फ्रस्ट्रेसनमा पनि थिएनन्, जीवनदेखि हारेको थाकेको पामर भएको लाछी कायर पानी आन्द्रे पानी मरुवा भएर जीवन खेर फ्याँक्नु हुँदैन भाइ, जीवनमा आशावादी हुनुपर्छ, केही गर्नुपर्छ भनेर ती पाण्डे महोदयलाई कन्भिन्स गरेर पढाउने काममा दत्तचित्त बनाएका रहेछन्। जब पत्नीले फेसबुकमा भएका सबै फोटोहरू डिलिट गरिन्, नयाँ फोटो राख्न अस्वीकार गरिन्, जब खन खन 50-60 लाख रुपियाँ यहाँबाट पठाएपछि त्यो सम्पत्ति पनि डुब्नु, यता आफ्नो पत्नी पनि नहुनु, पितामातालाई पनि श्रवण कुमारले जस्तो सेवा गर्ने स्थिति नहुनु, त्यो कारणले रवि वास्तवमै एक हिसाबले भन्दाखेरि जीवनलाई अँध्यारो देखेर र त्यो तनावको मूल कारण को हो भनिरहनु पर्दैन, जुङ्गा चल्यो कुरा बुझ्यो, तनावको मूल कारण रञ्जना नै हुन् भन्ने कुरा वेल इस्टाब्लिस छ। र रविले वास्तवमै पत्नीको माया पाउन यति तडपिएका रहेछन् कि ममतामयी आमाको काखमा अन्तिम सास फेरिरहँदा पनि आमाले भक्कानो छाडेर सुनाउनु भयो, रविले म होइन, म रञ्जना रञ्जना भन्ने नामको माला जपिरहेका थिए भनेर आमाले भनिरहेकी छिन्। आज आयुष पाण्डे भन्ने एकजना युवक पनि भारतबाट हस्याङ फस्याङ गरेर आएर के भनेका छन् भने, रवि कुनै डिप्रेसनमा थिएनन्, उनी कुनै फ्रस्ट्रेसनमा पनि थिएनन्, जीवनदेखि हारेको थाकेको पामर भएको लाछी कायर पानी आन्द्रे पानी मरुवा भएर जीवन खेर फ्याँक्नु हुँदैन भाइ, जीवनमा आशावादी हुनुपर्छ, केही गर्नुपर्छ भनेर ती पाण्डे महोदयलाई कन्भिन्स गरेर पढाउने काममा दत्तचित्त बनाएका रहेछन्। म न रविको आमापट्टिको न रञ्जनाको मामापट्टिको, म त न्यायको पक्षमा छु, इन्साफको पक्षमा छु, देशको पक्षमा छु, जनताको पक्षमा छु, समृद्धि र विकासको पक्षमा छु, अन्याय विरुद्ध छु, अत्याचार विरुद्ध छु, पीडक विरुद्ध छु। त्यस कारणले गर्दाखेरि म चितवन पनि गएँ, त्यो घटनाको साङ्गो पाङ्गो बुझेको छु र अहिले रविको परिवार दिगन्त शोकको समुद्रमा डुबेको छ। शताब्दीका न्यायाधीशहरू भनेको गान्धारी पट्टी लगाएर बसेका धृतराष्ट्र होइनन्, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, उनीहरूले इन्साफ दिनुपर्छ। अहिले आत्महत्या दुरुत्साहन केस चलिरहेको छ, 1 लाख धरौटीमा रञ्जना रिहा भएकी छिन्। र मैले तपाईँलाई यति कुरा भनौँ कि न्यायको ढोका ढकढकाउनको निम्ति उनीहरू सर्वोच्च अदालतसम्म पनि जान्छौँ भनेर जिकिर गरिरहेका छन्।
आज हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता एवं पीएचडी स्कलर पुण्य गौतम र पछिल्लो समयका चर्चित मनोविद गोपाल ढकाल। दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार,
म पुण्य सरबाट सुरु गर्न चाहन्छु र आज हामी चितवन जुन एउटा प्रकरण छ त्यसबारे चाहिँ छलफल गर्नेछौँ र तपाईँले उहाँले युट्युबमा दिनुभएका अन्तर्वार्ताहरू हेर्नुभयो?
कुरा त्यसरी सुरु नगरौँ कि, किनभने कता हो जिली कता हो गाँठी म अल्मलिन्छु। मेरो कुरा मसँग गरौँ, उहाँको कुरा उहाँसँग गरौँ।
होइन, उहाँले अभिव्यक्त गर्नुभएको कुरा तपाईँले त्यो प्रकरणमा चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
के थियो होला उहाँको कुरा? भ्याउ पाउन।
उहाँले चाहिँ जस्तो रिना चाहिँ एक हिसाबले निर्दोष जस्तै आफ्नो हिसाबले साबित गरिरहनु भएको छ, तपाईँ चाहिँ रवि
रिना हो कि रञ्जिता?
रञ्जना, सरी, रञ्जना।
रञ्जना,
तपाईँ चाहिँ रविको पक्षधर, उहाँ चाहिँ रविको विपक्ष जस्तो देखिरहनु भएको छ, त्यसकारण मैले सोधेको। तपाईँ एउटा ग्राउन्ड रियालिटी पनि बुझेर फर्किनु भएको।
अब उहाँको कुराको ठेकदारी उहाँले गर्नुहोला, मेरो तर्कको जिम्मा म लिन्छु। त्यस कारणले गर्दाखेरि उहाँसँग मेरो पुरानै मित्रता हो। उहाँ र मैले साथ साथ कैयौँ कप चिया खाएका छौँ, तर डुएट डिबेटमा पहिलोचोटि छौँ। त्यसकारण यो मित्रतामा भाँजो हाल्ने गरी कुनै पनि तर्क वितर्क म गर्न चाहन्न। व्यक्तिगत रूपमा गोपालजी सक्षम व्यक्ति हो, मिडियामा पनि हुनुहुन्छ, दह्रो खरो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, हँसमुख हुनुहुन्छ। उहाँलाई व्यक्तिगत रूपमा उहाँको प्रगति र उन्नतिको कामना गर्दै म शुभकामना पनि दिन चाहन्छु। जहाँसम्म तपाईँले सम्झाउनु भयो र यदि उहाँले त्यस्तो अभिव्यक्ति दिनुभएको छ भने हुन त मान्छेका दुई प्रकारको सोख हुन्छन्। एकजना हाम्रा इन्जिनियरिङ ब्याकग्राउन्डका साथी हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। उहाँ जहिले पनि समाजको एन्टी करेन्ट हिँड्न रुचाउनुहुन्छ। अरूले भन भन भाइ हो भन्दैमा उहाँ देउसिरे भन्नुहुन्न। त्यसकारणले उहाँको पनि समाजभन्दा अलिकति एन्टी करेन्ट विचार फ्लो गर्ने इच्छा हुन सक्छ। त्यस विषयमा मैले केही भन्ने वाला छैन। म न रविको आमापट्टिको न रञ्जनाको मामापट्टिको, म त न्यायको पक्षमा छु, इन्साफको पक्षमा छु, देशको पक्षमा छु, जनताको पक्षमा छु, समृद्धि र विकासको पक्षमा छु, अन्याय विरुद्ध छु, अत्याचार विरुद्ध छु, पीडक विरुद्ध छु। त्यस कारणले गर्दाखेरि म चितवन पनि गएँ, त्यो घटनाको साङ्गो पाङ्गो बुझेको छु र अहिले रविको परिवार दिगन्त शोकको समुद्रमा डुबेको छ। त्यो परिवार बर्बाद भएको छ। एकातिर पचासौँ लाख ऋणमा चुर्लुम्मै डुबेर घर ब्याङ्कमा राखिएको छ, अर्कोतिर छोराको ठाउँमा छोरा छैनन्, गुमाएको छन्, ममतामयी आमाको काख रित्तिएको छ, बाबुले आफ्नो प्राणभन्दा प्यारो सन्तान गुमाएका छन् चन्द्रकान्तजीले। त्यस कारणले गर्दाखेरि न छोरो छ, न बुहारी छिन्, न सम्पत्ति छ, त्यस्तो स्थितिमा रहेका छन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने, पुण्य गौतम जबसम्म पीडितहरूलाई न्याय प्राप्त हुँदैन तबसम्म चैनको निन्द्रा सुत्नेवाला छैन।
सुन्नुभयो त सर उहाँका कुराहरू?
एकदमै एकदमै।
के गर्नुहुन्छ रिएक्सन?
उहाँसँग मेरो पहिलो यो सार्वजनिक रूपमा सोसियल मिडियामा युट्युबमा पहिलो अन्तर्वार्ता। उहाँ जस्तो व्यक्ति, PhD scholar, खरो वक्ता, मदन भण्डारी जस्तो भाषण गर्न सक्ने भाषणबाज, त्यस्तै गरी कामरेड उहाँको रगतमा आम व्यक्तिको जस्तो रगत छैन कि जस्तो लाग्छ मलाई, होइन?
तपाईँको मुखमा सरस्वती बसेका छन्,
बडा आक्रोश हुन्छ, उत्तेजना हुन्छ, जोस हुन्छ। मलाई लोपारिदिनु पो हुन्छ कि भन्ने पनि डर लाग्छ बेला बेला, पहिलोचोटि हो, बिचैमा उठेर पो हिँड्नुहुन्छ कि भन्ने पनि डर लाग्छ, होइन?
निर्धक्क हुनुहोस्,
कुटाकुट पो होला कि भन्ने पनि डर लागेको छ बिचबिचमा म देख्छु, होइन?
त्यस्तो केही हुनेवाला छैन।
तर मैले जे कुरा गरिरहेको छु म फ्याक्ट मात्रै कुरा गर्छु है, सत्यमा, मेरो तर्क के पनि होइन। यो मैले व्यक्त गरेका कुराहरूलाई मेरो पर्सनल कुरा नभन्नुहोस्।
तपाईँको कुरा के हो त यो प्रकरणमा?
मेरो कुरा के हो भन्दाखेरि दुर्घटना भयो, दुर्घटना भइसकेपछि पक्कै पनि कसैको सिउँदो पुछिन्छ, कोख रित्तिन्छ, समस्याहरू हुन्छन्, शोकमा डुब्छ परिवार, समाज डुब्छ, त्यो ऐजन ऐजनका कुरा हो, त्यो मात्रै हो नि जहाँ पनि हुन्छ।
हजुर
तर घटना किन घट्यो, कसैले सुसाइड आत्महत्या किन गर्यो भन्ने कुरामा यो मेरो भनाइ होइन है। तपाईँ किताब गएर पल्टाउनुहोस्, होइन, मेन्टल हेल्थको, साइकोलोजीको त्यहाँ के भनिन्छ भन्दाखेरि, अथवा रिसर्च हेर्नुहोस् WHOको, त्यो रिसर्चले के देखाउँछ भन्दाखेरि जति पनि आत्महत्या हुन्छ मान्छेले गर्छ, त्यसको पछाडि 90-95% कारण चाहिँ के हुन्छ, मानसिक रोग नै हुन्छ, त्यसमा पनि डिप्रेसन है। यो मेरो तर्क होइन, म यो मैले आफू नै बनी बनाउ राखेर एन्टी करेन्ट बग्न खोज्या पनि होइन। मेरो यो भाषण यो युट्युबमा बोल्ने मेरो खासै सोख पनि होइन। म किन आएँ तपाईँहरूको अगाडि भन्दा समाजले यो कोणबाट मूल्याङ्कन पनि गरेन, विश्लेषण पनि गरेन, बुझ्न पनि चाहेन, त्यो ज्ञान पनि छैन है। मानसिक स्वास्थ्यको बारेमा पुण्यजीलाई पनि त्यति धेरै ज्ञान छैन, हुँदा पनि हुँदैन, किनभने उहाँले पढ्नु पनि भएको छैन, मलाई पनि थिएन मैले पढ्नुभन्दा अगाडि। त्यो भएर आम व्यक्तिहरूलाई यो मानसिक स्वास्थ्यको बारेमा, डिप्रेसनको बारेमा, त्यसले पार्ने प्रभावको बारेमा, आत्महत्या गर्नुभन्दा अगाडि के के लक्षण देखाउँछ त्यो बारेमा मान्छेलाई ज्ञान नभएको कारणले, त्यो ज्ञान नभएको कारणले गर्दा नै मान्छे के भन्छन् त दुविधामा छन् र त्यसको सबै दोष चाहिँ कसलाई लगाएका छन्, रञ्जनालाई लगाएका छन्।
भन्नाले चाहिँ जस्तो रञ्जन, हजुर होइन, हजुर रञ्जना
म भन्दिनँ रञ्जनाको गल्ती थियो होला,
सम्पूर्ण रूपमा 100% दोषी चाहिँ रञ्जना होइन भन्ने तपाईँको तर्क।
होइन। यो चाहिँ अहिले समस्या, समाजको सबैभन्दा दुःखद घटना, समस्या, जटिल समस्या भनेकै के हो त भन्दा अहिले पछिल्लो समयमा वैदेशिक रोजगारीमा जान थालिसकेपछि, विदेश जान थालिसकेपछि परिवार भत्किएको छ, सम्बन्ध बिग्रिएको छ है, त्यसकै परिणाम हो यो। र यस्ता घटनाहरू दिन प्रतिदिन एकदमै बढ्दै पनि गएका छन्। यो ठुलो चिन्ताको विषय हो, म यसलाई एकदमै ठुलो चिन्ताको विषय लिन्छु, किनभने अघि पनि मैले भने कि वैदेशिक रोजगारीमा जाने धेरै व्यक्तिहरूसँग सबैभन्दा नजिक म छु, किन म प्रत्येक दिन व्यक्तिहरूलाई ट्रेनिङ दिन्छु। धेरै व्यक्तिहरू मलाई 8-10 जनाले त रुँदै फोन गर्छन्, म सुसाइड गर्ने अवस्थामा पुगेँ, सम्बन्ध हाम्रो बिग्रियो, श्रीमतीलाई म सधैँ के गर्छु, शङ्का गर्छु, अथवा श्रीमतीले पैसा लिएर भागे, म त यहाँ मर्नु भए बाँच्नु भए, अथवा यता श्रीमतीले भन्छ श्रीमानले के गर्यो अर्कै लियो, मलाई छोड्यो। यस्ता विविध कारण अहिलेको सबैभन्दा जटिल समस्या भनेकै समाजलाई भत्काउने, समाजका मूल्य मान्यता सम्बन्धलाई भत्काउने, डिभोर्सका केसहरू बढाउने भनेको चाहिँ के हो, वैदेशिक रोजगार अथवा विदेश जाने जुन छ परिपाटी, त्यसले ल्याएको चाहिँ अहिले यो जटिल समस्या हो भनेर चाहिँ म भन्छु। म त्यसरी त्यसलाई बुझिराखेको छु। र अघि मैले भने उद्योग टाढा भएपछि सम्बन्ध बिग्रियो, यो त हामी सबैलाई थाहा छ, इन्टरभ्यूमा पनि भनेका छन् उहाँहरूले, सम्बन्ध राम्रो थिएन, शङ्का उपशङ्का थियो, श्रीमानले पनि उसलाई चाहिँ कति कुराहरू भनेको छ, श्रीमतीले पनि भनेको छ, ब्लक हुने कलहरू, यी कारणले गर्दा उनीहरूको सम्बन्ध राम्रो थिएन। त्यही कारणले गर्दा उहाँ मानसिक रूपमा तनावमा जानुभयो, डिप्रेसनमा जानुभयो र त्यही कारणले उहाँले के गर्नुभयो, जीवन गुमाउनु भयो। र दुर्व्यवहार गर्यो होला, कसैले कति गल्ती गर्यो, कसले सम्बन्धलाई राम्रो बनाउन जान्यो जानेन भन्ने कुरा चाहिँ फरक कुरा हो। र सम्बन्ध बिग्रिनुमा पनि दुइटैको हात हुन्छ, सम्बन्धलाई राम्रो बनाउन पनि दुइटैको हात हुन्छ, किनभने एउटै हातले ताली बज्दैन के।
जस्तो म यहाँ हजुर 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 यहाँ पूर्ण सरकोमा आउन चाहन्छु।
हजुर,
जस्तो उहाँले चाहिँ रिसर्च गरेर चाहिँ मैले यो मेरो रिसर्च यस्तो भन्छ, यस्तो हो कुरो।
मेरो रिसर्च होइन, विश्वभरिको रिसर्च हो यो।
हजुर हजुर, उहाँले चाहिँ आफ्नो रिसर्च अनुसार चाहिँ भन्नुभयो होइन, तर तपाईँ चाहिँ एकतर्फी रूपमा चाहिँ रञ्जना नै हो, रञ्जनाकै लगभग गल्ती छ भन्ने टाइपको चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ,
अब पुण्यजीको तर्क चाहिँ के हो होइन, अब पुण्यजीको तर्क के हो त, के कारण हो भन्नु त
अब मैले नबोलेको वचन मेरो मुखमा कोच्याउनु हुँदैन।
होइन?
मैले होइन, ठिक छ, तपाईँ के यही साबित गर्नको निम्ति यो कार्यक्रम गर्दै हुनुहुन्छ कि त्यहाँ रञ्जना गलत थिइन् भन्ने कुरा होइन, रवि नै गलत थिए भनेर सही खेल्नुहुन्छ, त्यसको लिङ्गेपिङमा मच्चिनुहुन्छ भने कोही बात छैन, मैले पनि तपाईँको तर्कमा खण्डन गर्नु छैन।
तपाईँले दिइरहनु भएको छ, लगभग। मैले त्यसो भने होइन,
किनभने प्रिअकुपाइड माइन्डले कहिलेकाहीँ यस्ता कुराहरू तर्कहरू स्थापित गर्न पनि चाहन्छ। र म अब फ्याक्टमा आउँछु, म फिक्सनमा बहकिने मान्छे होइन। हो सर, तपाईँ मनोविज्ञानको क्षेत्रको एउटा अध्येता हो, तपाईँ मनको ऐना अर्थात् हृदयको ऐना अगाडि ल्याएर क्रिस्टल क्लियर पिक्चर देखाउँछु भनेर यसरी तपाईँले इन्टरप्रिटेसन गर्नुहुन्छ, ठिक छ, त्यो तपाईँको विधा हो। म पोलिटिक्समा छु, सामाजिक मनोविज्ञान बुझेको छु। अब म तपाईँलाई रियालिटी प्रस्तुत गर्न चाहन्छु। कहिलेकाहीँ के हुन्छ भने एउटा स्वयंपाकी ब्राह्मणले के भन्थे रे भने, म किताबको माछा होइन खोलाको माछा खान्छु भन्थे रे। पुस्तकलाई धमिराले जस्तै खाएर शास्त्रीय हिसाबले ज्ञान खचाखच पार्दैमा मान्छे बौद्धिक भइहाल्ने भए। हाम्रा कैयौँ पिएचडी वाला साथीहरू हुनुहुन्छ जो पुस्तकदेखि पुस्तकसम्म आफ्नो जीवनलाई अन्त्य गर्नुभएको छ। प्र्याक्टिकल हुनुपर्छ, we have to be very practical. मेरो मान्यता यो, तपाईँको तर्क विचार आफ्नो ठाउँमा छ, म त्यसको विषयमा खण्डन मण्डन गर्न चाहन्न, बालको खाल उतार्न चाहन्न। तर एउटा फ्याक्ट कुरा के भने यसको समाजशास्त्रीय मानवशास्त्रीय पक्षलाई पनि तपाईँले बडो मिहिन ढङ्गले केलाउनु जरुरी छ। मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा त्यो घटना कसरी घट्यो यसको लम्बेतान पुराण व्यासासनको पण्डितले जस्तो मैले यहाँ पस्किनु छैन। अब म तपाईँलाई फ्याक्ट प्रस्तुत गर्न चाहन्छु।
होइन, तपाईँ त नालीबेली बताइरहनु भएको छ 2-3 दिनदेखि,
होइन, नालीबेली भन्दा पनि रविको आत्महत्याको पछाडि रञ्जनाको माया नपाउनु, रञ्जनाले गरेको दुर्व्यवहार र रञ्जनाले उनलाई हेट गर्नुको कारण पनि हो भनेर उनको परिवारले भनिरहेको छ। म त त्यहाँ पुगेँ, ग्राउन्डमा पुगेँ, इष्टमित्र, छर छिमेकी, परिवारजन, इभन रञ्जनाको परिवारजनसँग पनि मैले कुनै न कुनै हिसाबले सम्बन्ध स्थापित गरेर कुराकानी गरिरहेको छु। त्यस कारणले गर्दाखेरि यो अलरेडी इस्टाब्लिस सत्यलाई हामीले हत्केलालाई सूर्यले छेके जस्तो छेक्न सक्दैनौँ। भएको कुरा के हो भने धेरै कथा व्यथाहरू छन्, लम्बे तान लहरो तान्दा पहरो गर्जाउने गरी यहाँ मलाई भन्नु छैन। मलाई एउटा कुरा सम्झना आउँछ, तपाईँलाई म प्रष्ट कुरा गर्न चाहन्छु। Pirates and Imperial New and वर्ल्डका लेखक नोम चोम्स्की, जो विश्वप्रसिद्ध भाषाविद पनि हुन्, उनले एकचोटि के भनेका छन् भने फिडेल क्यास्ट्रोको सन्दर्भमा यो तर्क राख्दाखेरि के भनेका छन् भने फिडेल क्यास्ट्रोको मन बुझ्नको निम्ति फिडेल क्यास्ट्रो भएर सोच्नुपर्छ भनेका छन्। तपाईँले रञ्जना नै भएर नसोचिकन रञ्जनाको मनोविज्ञान सायद तपाईँको आँखा अगाडि नआउला, त्यो तस्बिर नआउला, तपाईँले रवि भएर एकचोटि सोच्नुपर्छ। हो, आज आयुष पाण्डे भन्ने एकजना युवक पनि भारतबाट हस्याङ फस्याङ गरेर आएर के भनेका छन् भने रवि कुनै डिप्रेसनमा थिएनन्, उनी कुनै फ्रस्ट्रेसनमा पनि थिएनन्, जीवनदेखि हारेको थाकेको पामर भएको लाछी कायर पानी आन्द्रे पानी मरुवा भएर जीवन खेर फ्याँक्नु हुँदैन भाइ, जीवनमा आशावादी हुनुपर्छ, केही गर्नुपर्छ भनेर ती पाण्डे महोदयलाई कन्भिन्स गरेर पढाउने काममा दत्तचित्त बनाएका रहेछन् रविले। अहिले भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ।
तर उहाँले चाहिँ उहाँ चाहिँ त्यसको विपक्षमा, जस्तो उहाँले रवि मान्छे चाहिँ त्यस्तो
होइन।
होइन, मलाई मेरो तर्क राख्न दिनुहोस्, सुन्नुहोस्।
एउटा इमान्दार मान्छे चाहिँ थिएन भन्ने टाइपले राखिरहनु भयो उहाँ।
रवि इमानी जमानी उसले ऊ समाजसेवी, समाजको निम्ति हुर्के हुने, आँखामा राख्दा पनि नबिजाउने व्यक्ति हुन् भनेर समाजले भनिरहेको छ। उनी दुधले धोएको गहुँ छर्केको मान्छे भनेर मैले भनेको छैन। तर हो, म पनि के भन्छु भने 84 लाख जुनीहरूमध्ये उत्कृष्ट जीवन मान्छेको जीवन रविले एक बारको जीवन खेर फ्याँक्नु हुँदैन थियो। त्यसमा मेरो पनि केही तर्कहरू होलान्। तर प्रश्नाप्रष्टि के छ भने जब पत्नीले फेसबुकमा भएका सबै फोटोहरू डिलिट गरिन्, नयाँ फोटो राख्न अस्वीकार गरिन्, जब खन खन 50-60 लाख रुपियाँ यहाँबाट पठाएपछि त्यो सम्पत्ति पनि डुब्नु, यता आफ्नो पत्नी पनि नहुनु, पिता मातालाई पनि श्रवण कुमारले जस्तो सेवा गर्ने स्थिति नहुनु, त्यो कारणले रवि वास्तवमै एक हिसाबले भन्दाखेरि जीवनलाई अँध्यारो देखेर र त्यो तनावको मूल कारण को हो भनिरहनु पर्दैन, जुङ्गा चल्यो कुरा बुझ्यो। तनावको मूल कारण रन्जना नै हुन् भन्ने कुरा वेल इस्टाब्लिस छ। र रविले वास्तवमै पत्नीको माया पाउन यति तडपिएका रहेछन् कि ममतामयी आमाको काखमा अन्तिम सास फेरिरहँदा पनि आमाले भक्कानो छाडेर सुनाउनु भयो, रविले म होइन, म रन्जना रन्जना भन्ने नामको माला जपिरहेका थिए भनेर आमाले भनिरहेकी छिन्। त्यस कारणले गर्दाखेरि कुरा प्रष्ट छ। अब यिन शताब्दीका न्यायाधीशहरू भनेको गान्धारी पट्टी लगाएर बसेका धृतराष्ट्र होइनन्, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, उनीहरूले इन्साफ दिनुपर्छ। अहिले आत्महत्या दुरुत्साहन केस चलिरहेको छ, 1 लाख धरौटीमा रन्जना रिहा भएकी छिन्। र मैले तपाईँलाई यति कुरा भनौँ कि न्यायको ढोका ढकढकाउनको निम्ति उनीहरू सर्वोच्च अदालतसम्म पनि जान्छौँ भनेर जिकिर गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयलाई धेरै पुराणको रूपमा लम्ब्याएर फाइदा छैन। इन्साफ भएरै छाड्छ। चोर र चौतारो साधुलाई सुलीमा जाग्ने मत्स्य न्यायको अन्त्य गर्नको निम्ति zero tolerance against crime and करप्सनको नीति अगाडि बढाइरहेको हामी प्रतिबद्ध छौँ।
जस्तो अब अन्तिममा होइन, अन्तिममा जस्तो हजुर हजुर
एकदमै यो एकदमै फ्याक्टको कुरा, सत्य कुरा हो होइन।
जस्तो रञ्जनाकै कारणले चाहिँ उहाँले चाहिँ आत्महत्या गर्न चाहिँ बाध्य हुनुभयो भन्ने चाहिँ उहाँले कुरा राख्नुभयो।
यो साहित्य म आउँदैछु। हामीले सर्टकटमा यसरी बुझौँ, सम्बन्ध राम्रो थिएन, त्यो कुराले उहाँलाई के गर्यो, प्रभाव पार्यो।
हजुर।
सम्बन्ध बिग्रिएपछि मान्छेलाई चोट पुर्याउँछ। माया जबरजस्ती पाउने कुरा पनि होइन, ऊ मायाले तडपेको थियो होला, उसले माया गरेन होला, माया जबरजस्ती खोजेर ल्याउने कुरा पनि होइन। सम्बन्ध बिग्रियो, बिग्रिसकेपछि सिद्धियो। र यो सम्बन्ध बिग्रिनुमा दोष अघि पनि मैले भने अहिलेको परिवेशको दोष हो होइन। सो उनीहरूले सम्बन्धलाई राम्रो बनाउन जानेनन् है।
पर्दा पछाडि कतै रङ्गीन सम्बन्ध छ भन्ने कुराको पनि शङ्का छ।
सम्बन्ध पनि थियो होला, त्यसलाई पनि नकार्न सकिएन, त्यो छुट्टै कुरा हो। उसले डिभोर्स पनि माग्ने अधिकार त छ नि त केटीलाई। सम्बन्ध भन्ने कुरा यति हो, रहन्जेलसम्म रहन्छ, सिद्धेपछि के भयो, सिद्धियो। त मेरी श्रीमती हो, तँलाई मैले यति खर्च गरेको छु, अब तैँले मलाई छोड्नुहुन्न, तेरो मायाले म एकदमै तडप्या छु भनेर कसैले त्यो जबरजस्ती गर्ने कुरा पनि होइन। र पुण्यजी जस्तै आम व्यक्तिले चाहिँ के बुझ्नु एकदमै जरुरी छ भन्दाखेरि मान्छे किन मर्छ, यसको साइन्टिफिक रिजन छ नि त, छ कि छैन? शरीरको प्रणालीहरूले काम गर्न छोड्यो भने जस्तै मान्छेले आत्महत्या किन गर्छ, त्यसको पनि त रिजन हुन्छ नि त, के किन गर्छ? अघि नै मैले रिजन भनिसकेँ, मान्छे डिप्रेसमै गएर के गर्छ, आत्महत्या गर्छ होला। त्यसको कारण मैले भनिसकेँ कि दुर्व्यवहार होला, श्रीमतीले रेस्पोन्स गरेन, श्रीमतीको अर्कै थियो, त्यो ऐजनका कुराहरू भए, त्यो पनि फ्याक्ट कसैले देखेको छैन होइन, शङ्काका भरमा भनेका कुराहरू हुन्। र यसरी आरोप लगाउँदाखेरि त्यो महिलालाई पनि त असर गरिरहेको छ नि।
अनि जीवनदेखि नहारेको नथाकेको आशावादी मान्छे कसरी त्यो आत्मघाती निर्णयमा पुग्न सक्छ?
विदेश पुगिसकेपछि हो जीवनप्रति हरेस खाइसकेपछि मात्रै, निराश भइसकेपछि मात्रै मान्छेले के गर्ने हो, आफ्नो जीवन गुमाउने हो।
तर रवि त निराश थिएनन् भन्ने कुरा आएको छ।
निराश नभएको चाहिँ कसरी आत्महत्या गर्छ?
होइन, आवेगको परिणाम हुन सक्छ, त्यो आवेगको परिणाम हुन सक्छ।
तपाईँ दोषी हुनुहुन्छ हो, म आउँदैछु है। अघि मैले भने आत्महत्या गर्नुको पछाडि हो
आवेगको घोडालाई विवेकको लगाम नलगाउँदाखेरि कहिलेकाहीँ त्यस्ता दुर्घटना हुन सक्छ।
एकदमै हो, एकदमै उहाँले राम्रै कुरा गर्नुभयो कि धेरै जस्तो चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ, केही प्रतिशत चाहिँ आवेगको कारणले गर्दा हुन्छ। त्यो आवेगमा आउनु चाँडो, उहाँ जस्तो आवेगमा चाँडो आउनु पनि एक किसिमको के हो त, समस्या नै हो नि त। त्यसमा पनि पर्सनालिटीसँग कोही व्यक्ति आउँछ आवेगमा, आवेगमा आउनु पनि स्वस्थ मान्छे त म आवेगमा आउँदिनँ, तपाईँ आवेगमा आउनुहुन्न।
म आवेगमा आउँदिनँ, मेरो प्रस्तुति त्यस्तो भयो होला, आवेग होइन यो।
आवेग नेपाली उखान के छ थाहा छ तपाईँहरूलाई, एकदमै सबैले बुझ्ने भाषामा, सुखमा नआतिनु दुःखमा नमातिनु भनेको आफ्नो
अझ म मोडिफाई गर्छु, सुखमा ताईको फुरौला जस्तो फुरफुर नगर्नु, दुःखमा मरिच जस्तो नचाउरिनु।
आवेगलाई चाहिँ हो एकदमै नो, त्यो भनेको आवेगलाई चाहिँ के गर्न सक्नु, कन्ट्रोल गर्न सक्ने मान्छे हो, त्यो चाहिँ मानसिक रूपमा स्वस्थ मान्छे हो भनेर हाम्रो समाजले भन्छ के। तर चाँडो मान्छे आवेगमा आउँछ, कस्तो मान्छे आउँछ, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छौँ हामी, उहाँमा त्यो पनि समस्या हुनसक्छ। बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भनेको चाँडो आवेगमा आउने, चाँडो निराश हुने, त्यस्ता व्यक्तिले पनि आत्महत्या गर्ने सम्भावना चाहिँ के हुन्छ, बढी हुन्छ। अनि के के यस्ता व्यक्तिहरू हुन्छन् जो एटेन्सन गेन गर्नको लागि अथवा सहानुभूति प्राप्त गर्नको लागि अथवा कसैलाई दङ्ग्याउनको लागि पनि के गर्छन्, त्यस्तै केही गर्न सक्छन्। उहाँले पनि त्यो दङ्ग्याएको पनि हुनसक्छ कि म खाइदिए जस्तो गर्छु, मर्न चाहिँ मर्दिनँ, त्यो विष थाहा हुँदैन नि त सबैलाई, यति मात्रामा खानुपर्छ भन्ने थाहा हुँदैन।
यो सम्भावना चाहिँ हुन सक्छ।
अनि त्यो दङ्ग्याउनको लागि के गर्नुहुन्छ, उसले खाइदिएको हुन्छ तर दुर्घटना हुन्छ के। कस्तोले बढी दङ्ग्याउँछ भन्दा महिलाहरूले अलि बढी दङ्ग्याउँछ के।
यो चाहिँ हुन सक्छ है, पोइन्ट टु बी नोटेड।
अनि केटाकेटीहरूले पनि बढी दङ्ग्याउँछ। बुबाआमाले माया गरिदिनु, म यसो गरिदिन्छु, त्यो गरेपछि त मेरो सबै आवश्यकताहरू के हुन्छन्, पुरा हुन्छन्। त्यस्तो सोच राख्ने पनि के हो त, डिसअर्डरै हो के, रोगै हो।
त्यसको पनि अब नाम नभनिहालौँ, त्यस्तालाई पनि हामी एटेन्सन सिकिङ गेन गर्ने हो।
त्यसको पछाडिको कारण चाहिँ के त्यो बुझ्नुहोस्।
त्यस सबै त्यसको पछि सबैको कारण चाहिँ के हो भन्दाखेरि उसको पर्सनालिटी पनि हुनसक्छ, त्यो पनि एक किसिमको रोग नै हो। उसको स्वभाव पनि हुन्छ, त्यो पनि रोग नै हो। दङ्ग्याउने पनि रोग नै हो, चाँडो आवेगमा आउने पनि रोग नै हो, अथवा समस्या पीडाहरू पर्दा त्यो पीडालाई एकदम त्यो पीडालाई एकदमै हो उहाँलाई ठिक छ बुझेँ हो।
हो, पीडा, सामाजिक पीडा, मानवीय पीडा नै प्रमुख कुरा हो। त्यो तपाईँले भनेको कुरा सेकेन्डरी कुरा हो।
त्यो पीडा परेको कारणले गर्दा उहाँलाई चाहिँ के भयो, समस्यामा पर्यो। र पीडा त सबैलाई पर्छ नि त बाबा। र मेन कुरा चाहिँ त्यो पीडालाई सोल्युसन गर्न नजान्नु, समस्याको हल गर्न नजान्नु नै चाहिँ के हो त, दुर्घटनाको उपज हो। र लास्टमा म के कन्क्लुजनमा भन्छु भन्दा घर परिवारमा समस्याहरू आउँछ, द्वन्द्व आउँछ, त्यो द्वन्द्वलाई बेलैमा समाधान गर्न जानेन, श्रीमान र श्रीमती बिच राम्रो सम्बन्ध बनाउन जानेन, एकले अर्कालाई शङ्काको दृष्टिकोणले हेऱ्यो भने के बुझ्नु पर्यो भन्दा त्यो उनीहरूको सम्बन्धमा के भयो, समस्या आयो, त्यो पनि रोगै हो है। यस्ता केही रोगहरू हुन्छन् जो रोग लाग्दाखेरि श्रीमानले श्रीमतीलाई शङ्का गर्छ, श्रीमतीले श्रीमतीलाई शङ्का गर्छ होइन। यस्ता केही समस्याको उपज चाहिँ के हो त, यो दुर्घटना हो। त्यही भएर अन्तिममा टु the point के हो भन्दाखेरि दुर्घटना घट्यो, त्यो दुर्घटना हुनुको पछाडि समस्या नै हो, डिप्रेसन नै हो एक नम्बरमा। जस्तै यो पानी चिसो हुन्छ भने जस्तै जति सत्य छ नि त्यति नै सत्य मान्छेले आत्महत्या गर्नुको पछाडि डिप्रेसन हो भन्ने सत्य छ, प्रमाणित छ है।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ के बुझ्नु पर्यो भन्दा समाजले यो डिप्रेसन, आत्महत्या गर्नुभन्दा अगाडिका लक्षणहरू उहाँले प्रशस्त लक्षण छोड्नु भएको छ कि के के छोड्नु भएको छ, सहयोग माग्नु भएको छ, तर सहयोग माग्न उहाँले सही ठाउँमा माग्न सक्नु भएन अथवा दिएन के प्रोफेसनल सहयोग उहाँले पाउनु भएन।
हजुर हजुर हुन्छ, हस् हस्
त्यो कारणले गर्दा यो दुर्घटना भएको। र यसलाई चाहिँ यो दृष्टिकोणबाट नहेरिकन, यो एङ्गलबाट नहेरिकन एउटै उसलाई आरोप लगाउने, अर्कोले आरोप लगाउने, पुण्यजीले होइन त्यो केटी मात्रै चाहिँ दोषी हो भनेर भन्ने, अनि त्यो पीडा, त्यो महिलालाई कति पीडा होला बाबा, ऊ श्रीमान मर्दा उसलाई चोट पर्दैन। वस्तुस्थितिलाई हामीले के गरौँ, मूल्याङ्कन गरौँ होइन। ठिक छ, पुण्यजी यो क्षेत्रको विज्ञ हो, उहाँलाई चाहिँ यी फ्याक्टको बारेमा, यी सत्य, यी साइन्टिफिक रिजन लाग्छ भने चाहिँ ठिक हो, नभए
तपाईँले बडो निर्दोष व्याख्या गर्नुभयो। एकछिन एकछिन मेरो कुरा सुन्नुहोस्। तपाईँ आफू अनुसार रञ्जनालाई व्याख्या गरिरहनु भएको छ।
होइन।
कतिपय मान्छेहरू सुन्नुहोस् सुन्नुहोस् न, निर्दोषिताको सर्टिफिकेट तपाईँले पढ्नुहोस् न।
म किताब निकालिदिउँ, गुगल सर्च गरिदिउँ,
तपाईँले यो किताबी ज्ञान मैले पनि प्रशस्त प्राप्त गरेको छु।
मैले भने किताब ज्ञान
सुन्नुहोस्, राजनीतिक मैदान सुन्नु न, राजनीतिक शास्त्रमा लेखिएको कुरा समाजमा जाँदा कतिपय एप्लाई हुँदैन। त्यसकारण पढ्नुहोस् पढ्नुहोस्।
तपाईँलाई भनिहालौँ।
रञ्जनाको विषयमा तपाईँले जुन निर्दोषिताको सर्टिफिकेट दिनु चाहनु भएको छ नि, म पनि रञ्जनाको विरोधी होइन, तर यो होल स्थिति आउनुको पछाडि होला रविको पनि आफ्नो मानसिक अवस्थाको कुरा त्यहाँ होला, तर सामाजिक पारिवारिक सबै दुर्घटनाहरू बिहोरेर खपि नसक्नु भएपछि त्यसको पछाडि को कारण छ भनिरहनु पर्दैन। त्यसको कारण यो गम्भीर दुर्घटना भयो। तपाईँ पनि श्रद्धाञ्जली दिनुहोस्, परिवारजनप्रति गहिरो खेद र संवेदना व्यक्त गर्नुहोस्।
एकदमै अघि नै सुरुमै भनिसकेँ, घटना घटिसकेपछि यसले प्रभाव पार्छ र यो परिवार मात्रै नै ठुलो समाज चाहिँ अहिले यो यस्तो यो समस्याबाट के छ, ग्रसित छ
हजुर,
हस् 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 हस्, धन्यवाद।
भनिसकेँ मैले। र के बुझ्नु पर्यो अन्तिममा के बुझ्नु पर्यो तपाईँले भन्दाखेरि उहाँले भन्नुभएको छ यी सबै कुराको इम्प्याक्ट हो क्या, यो समाजको दोष हो, यो समाजको रोग हो।
यो चाहिँ अन्तिममा चाहिँ कन्क्लुजन गरौँ।
मैले भनिरहेको छु समाज अहिले के छ, रोगी भइरहेको छ, यही रोगको परिणाम हो यो। त्यही भएर हामी यो विषयमा जिम्मेवार भएनौँ, सत्य तथ्य विश्लेषण गरेनौँ, यो कुरालाई अरूतिर मोड्यौँ, राजनीतितिर मोड्यौँ अथवा साहित्यसँग मोड्यौँ होइन, फजुलका तर्कसँग गऱ्यौँ। तर्क त तपाईँको पनि फरक हुन्छ, उहाँको पनि फरक हुन्छ, ती तर्कले काम गर्दैन, फ्याक्टले काम गर्छ, साइन्सले काम गर्छ। र उहाँले व्यवहारिकताको कुरा गर्नुभयो, अघि मैले भने नि साइकोलोजी भनेको एकदमै एप्लाइड साइन्स हो, यसमा प्रयोग हुन्छ, राजनीति जस्तो अरू तत्त्व तपाईँको दृष्टिकोण होइन।
होइन, भेरी वेल, मलाई थाहा छ,
र मैले अघि नै सुरुमै भने यस्ता पीडाहरूसँग खेल्ने मान्छे हो, यी पीडालाई सुन्ने र बुझ्ने मान्छे हो। मैले भने मैले बुझेरै हो, त्यो रविजीको पीडालाई मैले बुझ्न सक्छु, तपाईँले बुझ्न सक्नुहुन्न।
हामी सबै हो। हजुर,
कतिखेर मान्छेले आत्महत्या गर्छ त्यसको पीडा
होइन, त्यो ठेकदारी चाहिँ नगरौँ। त्यो पीडा तपाईँले आफ्नो तर्फबाट बुझ्नु भएको होला, मैले पनि आफ्नो तर्फबाट बुझेको छु, होइन?
यो हाम्रो कला हो, यो अरूले सक्दैन है। इम्प्याथी भन्छ, तपाईँलाई इन्फर्मेसनको लागि भनौँ, हामी जस्तो एकदमै इम्प्याथी भन्छ।
ठिक छ, तपाईँको सटर चलोस्, त्यसकारण तपाईँलाई नै त्यसको जस दिउँला, तर समाज बुझ्न, मानव बुझ्न चाहिँ हामी सक्छौँ।
एउटा मान्छे डिप्रेसनमा गइसकेपछि उसको मन कस्तो हुन्छ, आत्महत्या गर्न लागेको मान्छेको अवस्था कस्तो हुन्छ, उसले कसरी सोच्छ, कति गम्भीर पीडाभित्र हुन्छ र आफ्नो जीवनलाई पनि उसले माया मार्छ भन्ने जस्तो गम्भीर कुरा, अनुभूति हामीले भन्दा अरूले सायद गर्न सक्दैन।
ल,
हस् हस्, हामी यो घटनाको चाहिँ एकदमै तपाईँको न्यायको पक्षमा छौँ हामी सबै। कसैमाथि चाहिँ अन्याय नपरोस्, तपाईँको न्याय मिलोस् भन्ने चाहिँ हामी सबैको माग हो। र यो महत्त्वपूर्ण समय र संवादका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।